उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला।
प्रब्लम हुँदैन। त्यही भएर पहिला घर बलियो हुनुपर्छ। घर बलियोको लागि वडा वडा सङ्गठनहरू, नगर नगर सङ्गठनहरू, पालिकाहरू सबै बलियो भयो भने मात्र त्यो घर बलियो हुन्छ।
अब जुट्ने बेला भयो। उठ उठ नेपाली हो। थोपा थोपा मिले मात्रै उर्लिन्छ है सागर, सागर नै उर्लेपछि किनार लाग्छ बगर, त्यसैले त जुट्न
जय घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी छाप, घन्टी छाप।
नेपाली हो, अब उठ्ने बेला भयो। जुट जुट नेपाली हो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो, अब उठ्ने बेला भयो, अब जुट्ने बेला भयो। उठ उठ नेपाली हो। पूर्व हेर उषा छायो।
उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस भेगबाट प्रवासमा रहेर दुःख गरिरहनुभएका मेरा प्रिय युवा दाजुभाइलाई, प्रवासमा रहेर पनि आफ्नो क्षेत्र आफ्नो देशलाई माया गरिरहनु भएको छ, उहाँहरूलाई सम्झन चाहन्छु। उपस्थित मिथिला निवासी प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज पार्टी प्रवेश गर्ने साथीहरूलाई स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको 2079 यताको यो महाअभियानमा जोडिनु भएको छ, म विशेष तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब आज पार्टी प्रवेश गर्ने साथीहरूलाई कति त बाटामा पक्कै छेकियो, पक्का छेके यिनीहरूले। पार्टी प्रवेश गर्ने साथीहरूलाई बेलुका किन उठाउने यिनका फोन? ती 35 वर्षसम्म यो देशलाई राजनीति आफ्ना लागि, आफन्तीका लागि, छोक्रा कार्यकर्ताका लागि गर्ने स्वार्थीहरूका ती सञ्जालका फोनहरू आज बेलुका तपाईँलाई दबाब दिन फोन आयो भने उठाउनु पर्दैन, काट्दै हुन्छ। उठाउनै मन लाग्यो, आश्वासन दिन्छन् होला नि आज त। अब त्यो स्कुलको सञ्चालक समितिको अध्यक्ष बनाउँछु भनेको थिएँ, त्यता जानुभएछ भन्छन् यिनीहरूले। त्यहाँ खानेपानीमा चाहिँ उपाध्यक्ष बनाउनु लागेको, कहाँ पो यता गइहाल्नु भएछ भन्छन् यिनीहरूले। महिला दिदीबहिनी पनि प्रवेश गर्नुभएको छ, कोषाध्यक्ष त ठ्याक्कै बनाउनु लाग्थ्यो भन्छन् यिनीहरूले। त्यो भन्नेहरूलाई भनिदिनु होला, राष्ट्रिय स्वतन्त्र पार्टी दलीयकरण विरुद्ध सशक्त रूपमा लागेको छ, तल जरासम्म लागेको छ। यहाँको दलीयकरण विरुद्धको यो आन्दोलनमा सहभागी भएको हो भनेर भनिदिनु होला। आज केन्द्रमा संवैधानिक नियुक्तिहरू कब्जा, नियामक नियुक्तिहरू कब्जा, देशको सारा संरचना कब्जा, अनि यहाँ तल कति रमाइलो क्या, खानेपानी चाहिँ काङ्ग्रेसको रे, हेर कुरो, स्कुल चाहिँ एमालेको रे। ल हेर त, यिनीहरूलाई यहाँका सङ्घ संस्थामा जसरी केन्द्रको त्यो जालो जस्तै गरी यहाँ आएर तल पनि दलीयकरण गरेका छन्। आज नवप्रवेशी साथीहरू र आज नवगठित यहाँको कमिटीले ती सङ्घ संस्थामा सशक्त हस्तक्षेप गर्नुहोला। उहाँ माथि प्लेन खाइदिने, माथि चाहिँ पुल खाइदिने, माथि चाहिँ यहाँ चाहिँ स्कुलका इँटा होइन र स्वास्थ्य चौकी बनाउँदा एउटा भवन बनाउँदाको के हो, उपभोक्ता कमिटी बनाएर यहीँ छन्। हो, यहाँको खबरदारी आज भन्ने कमिटीको जिम्मा। सिंहदरबार र सदन त मनिषले थामिहाल्छ नि। आज 2079 यता यो पार्टी स्थापना भएर चौथो दल बने यता हामी सदनमा पुगे यता हामीले जनताका मुद्दा, आम नागरिकका मुद्दा, भूमिका मुद्दा, किसानका मुद्दा सदनमा तपाईँले बोले जस्तै गरी बोले यता व्यापक रूपमा राजनीतिक प्रतिशोध साँचेका छन्। त्यही राजनीतिक प्रतिशोध पार्टी सभापतिमाथि लागेका छन्, घेराबन्दी गरेका छन्। किन? किनकि यिनीहरूलाई 84 सम्झेर निन्द्रै आएको छैन। हजुर, निन्द्रा आएको छैन 84 सम्झेर। धनुषामा जब मनिषले, मान्य मित्र मेरो मनिषजीले सदनमा माइक समातेर बोल्न थाल्नुहुन्छ, धनुषामा ढ्याङ्ग्रो बज्छ, महासेठहरू र निधिहरूको ढ्याङ्ग्रो बजिएको छ। त्यही भएर हो प्रतिशोध। देशैभरि सङ्गठन निर्माणको अभियानमा हिमाल पहाड तराई मधेस सबै ठाउँमा हामी पुग्दै गर्दा र अहिले यो राजनीतिक प्रतिशोध विरुद्ध हामीले थालेको हस्ताक्षर अभियानले के भनेको छ, त्यो हस्ताक्षर अभियानको सङ्ख्याले के भनेको छ, यिनीहरू सकिए। यिनीहरूको पहिलो पार्टीको 28.5 लाख होइन मत, हाम्रो हस्ताक्षर मात्रै आजसम्म 38 लाख लागिसकेको छ। प्रिय साथीहरू, जनताले, आम नागरिकले हामी माथिको यो राजनीतिक प्रतिशोध, पार्टी सभापति माथिको त्यो राजनीतिक प्रतिशोध जन अदालतबाट खारेज भएको छ, खारेज गरिदिएको छ जन अदालतले। त्यसैले आगामी दिन पनि सहज छैन। यिनीहरूको यो अन्तिम भोज चलिराखेको छ। यो अन्तिम भोज चल्दै गर्दा विभिन्न खालका अराजकताहरू देखाइराखेका छन्, विभिन्न खालका असहिष्णुता शैलीहरू देखाइराखेका छन्। नयाँ र युवालाई अझ कता हो, हिजो कि अस्ति यो देशका प्रधानमन्त्रीले बोलेका कुराको त के भन्नु, के क्रिटिसाइज गर्नु, के कमेन्ट गर्नु, अझ के अरे युवा आए त छोड्थे भनेको कता सुनेको थिएँ। त्यहीभित्र, त्यही पार्टीभित्रका युवाहरूको हालत के छ म त अलि जान्ने भएर 6-7 वर्ष अगाडि छोडिदिएर यहाँ युवाको हालत के छ भनेर जानेर अझ युवा आए छोड्थे रे क्या, जसलाई चाहिँ कहाँसम्म पद चाहिएको छ, पद नभइकन र आफ्नै पार्टीभित्रका फरक मत राख्नेहरूलाई पनि सकारै छोड्नेले चाहिँ अनि म युवा आए छोड्थेँ भन्नुहुन्थ्यो। पूर्ववक्ता साथीले, पूर्व अध्यक्षज्यूले बोलेको केही शब्दहरूमा चाहिँ मेरो अलिकति गम्भीर ध्यानाकर्षण भयो। केही शब्दहरूमा म माफी माग्न चाहन्छु। कटाक्षेर बोल्दाखेरि देशको प्रधानमन्त्रीलाई अलि अलि त्यहाँ एउटा केही शब्द आएको थियो, त्यहाँ साथीहरू हुनुहुन्छ, त्यो शब्दमा चाहिँ म क्षमा चाहन चाहन्छु। तर यो देशको 35 वर्ष र यो 35 वर्षमा राजगज गर्न पल्केकाहरू तीमध्ये उहाँको नेतृत्वमा रहेको दल र उहाँको नेतृत्वमा रहेको सरकारले साँच्चै भने चाहिँ गर्ने चाहिँ भ्रष्टाचार नै हो, गरे चाहिँ भ्रष्टाचार नै हो, बना भ्युटार नै हो, सक्का चाहिँ उहाँहरूले नै हो। देशको अर्थतन्त्र, अर्थढुकुटी, संसारमा नभएका चिजहरू यही देशमा हुन्छ, उहाँहरू नै हो। 30 वर्ष अगाडि 30-31 वर्ष अगाडि प्रधानमन्त्री भएको मान्छे, जो मान्छे 5 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, छैटौँ चोटि धर्याङ धर्याङ गरेर अझै लाइनमा हुनुहुन्छ, यही देशमा हुन्छ अझै पनि त्यो धमधमी बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो सङ्गठन निर्माणको अभियान लगायतका अभियान, हामीले सदनमा खेलेको भूमिका, हामीले सदनमा गरेको मेहनत, यी सबै चिजहरूले हामी एकीकृत हुँदैछौँ, हामी सङ्गठित हुँदैछौँ। सङ्गठित हुने साथीहरूले विशेष ध्यान दिनुपर्ने कुरा यिनीहरू जस्तै बनिन्छ कि भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। यिनीहरू जस्तै बनियो भने त सकियो नि, विशेष केही ध्यान दिनु पर्दैन, धेरै दिमाग लाउनै पर्दैन। यिनीहरू जस्तै बनिन्छ कि भनियो भने सङ्गठन निर्माण, नेतृत्व निर्माण गजबसँग हुन्छ एउटा। दोस्रो, स्थानीय तहमा तपाईँहरूले यहाँको स्वास्थ्य केन्द्र नियमित रूपमा, यहाँको सामुदायिक स्कुल नियमित रूपमा, यहाँको सङ्घ संस्थाहरूमा नियमित रूपमा तपाईँले यो नयाँ बन्ने कमिटीले हस्तक्षेप गर्नै पर्छ। त्यो हस्तक्षेप भनेको सरी पदका लागि होइन, त्यो संस्थामा पुग्छु भनेर होइन। अहिले 84सम्म पार्टीले सङ्घ संस्थामा औपचारिक रूपमा पठाउने निर्णय गरेको छैन। 84सम्म तपाईँले त्यहाँ भएका गतिविधिहरू दलको नाममा दलको कार्यकर्तालाई पोस्नका लागि र दलका कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि स्थानीय तहको सङ्घ संस्था यिनीहरूले प्रयोग गरेका छन्। यी सङ्घ संस्थामा तपाईँले सशक्त हस्तक्षेप, निगरानी, हरेक वर्षको वार्षिक अडिट प्रतिवेदन, साधारण सभा भयो कि भएन, आज यहाँका सहकारीहरू पनि होला, ती सहकारीहरूमा साधारण सभा के छन्, भएका छन् छैनन्, यी विषयहरूमा व्यापक ख्याल राख्नुहोला। नगर कमिटीलाई पनि म यो हार्दिक अपिल गर्न चाहन्छु। यसमा धेरै साथीहरू हुनुहुन्छ, धेरै Saudi, Qatar, Dubai, Malaysia, Europe हुनुहुन्छ। ती घरमा वृद्ध बाआमा हुनुहुन्छ, त्यहाँ सहारा छैन, त्यो घरमा पुगिदिने, त्यो घरमा के छ भनेर सोधिदिने, प्रवासमा भएको त्यो साथी तपाईँको साथीसँग म छु है भनिदिने, त्यो अपनत्व प्रवासमा रहेको घरमा तपाईँले पुर्याउनु पर्छ। यही नै हो राष्ट्रिय स्वतन्त्र पार्टी। वृद्ध बाआमालाई म छु भन्ने, म छु बा, म छु आमा भन्ने, दाजुभाइ विदेशमा हुँदा नि म पर्दा म छु भन्ने त्यो एउटा अपनत्व दिनुहोला। म यो विशेष निवेदन गर्न चाहन्छु। अहिले प्रवक्ताज्यूले मैले भन्दा धेरै पार्टीका विषयमा राख्नुहुन्छ। मनिषले माइक समाते पछाडि मान्य मित्र मेरा मनिष झाले सदनमा माइक समाते पछाडि त्यहाँ बस्नेको त काँडा फुल्या छ फुल्या छ, धनुषा बस्नेको पनि काँडा फुल्या छ। 84मा धनुषाको चारै क्षेत्र हाम्रो, यो पालिका नि हाम्रो। यसका लागि बाँकी दिन विशेष काम गरौँ। केन्द्रीय कमिटीको तर्फबाट, मेरो तर्फबाट धनुषाको सङ्गठन निर्माणका लागि त्यो चारवटै क्षेत्र, यहाँका सबै पालिका राष्ट्रिय स्वतन्त्र पार्टीको बनाउनका लागि खट्ने सन्दर्भमा समय अनुकूल हुँदा यहाँको भुइँमा खट्ने सन्दर्भमा पक्का आउनेछु। यहाँको स्थानीय चुनावमा तपाईँलाई मेयर बनाउन, तपाईँलाई वडाध्यक्ष बनाउन पक्का आउनेछु। त्यसको लागि तपाईँ प्रत्येक घर घरमा पुग्न पर्यो, ती घर घरमा चाहिँ पुगिदिनु होला। यहाँ सेवाको भावना देखाइदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा फरक छ भन्ने देखाइदिनु होला। यो आग्रह गर्दै म यहाँबाट बिदा माग्न चाहन्छु। सबैको जय होस्, धनुषाको जय होस्, मिथिलाको जय होस्, जय घन्टी।
तपाईँ हाम्रो डाक्टर साहब, तपाईँहरू सबैजना, हाम्रो जिल्ला सभापतिज्यू, सबैजनाको उपस्थिति र विशेष गरी तपाईँहरू जुन हामी मेरो लागि आज नयाँ अनुहारहरू हुनुहुन्छ, यो हरि र त्यसैले हामीलाई त्यो फुर्ती पनि देखाउनु छैन र जसको मत हामीलाई चाहिन्छ उनीहरूसँग हामी डराउनु पनि छैन। त्यसैले हामी गार्ड, सुरक्षा गार्ड वा पिएसओ लिएर हिँड्दैनौँ। हामी एक्लै तरकारी किन्न जान्छौँ। तपाईँले अरू पार्टीको सांसदहरू, सङ्घीय सांसद देख्नुहुन्छ कोही एक्लै तरकारी किन्न जाने? उसका त कर्मचारीहरूले तरकारी पुर्याउन जान्छ, होइन? विभिन्न सङ्घ संस्थाको मान्छेहरू अफिसको काम छोडेर घिउ र तरकारी माछा मासु पुर्याउन जान्छन्। हामी एक्लै तरकारी किन्न जान्छौँ। त्यो दैनिक। धेरैजना सांसदहरू आफै गाडी चलाउनुहुन्छ, किनकि ड्राइभर राख्ने खर्च हाम्रो तलब कति छ थाहा छ तपाईँहरूलाई? सांसदको भए बापत हाम्रो खातामा आउने 65,000 रुपियाँ हो। अब कोही कोही त 3-4 करोडको गाडी चढ्नुहुन्छ, 2 जना 4 जना त तरकारी किन्ने र दुध पुर्याउने नै राख्नु भएको छ, ठुलो ठुलो महल छ। अनि त्यो 66,000 रुपियाँले चाहिँ कसरी भयो त? त्यो पक्कै भ्रष्टाचार त गरेको छ, रोडको ठेक्का मिलाइदिन्छु यति पैसा दे भनेर लिएको छ, अनि न बनेको छ त्यत्रो। नत्र 66,000ले त ड्राइभर पनि राखेको छ, महल महल बनाएको छ, त्यो त सबै सम्भव छैन। सो त्यो पैसा कहाँबाट आयो? यो चौतारी बनाउँदै गर्दा ऊ त्यो टायल हेर्दै थिएँ, फुटिसकेछ, उद्घाटन भएको कति हो? यो डुप्लिकेट टायलको पैसाले आफ्नो घरको टायल राख्यो, अनि त्यो भएर महलहरू बन्यो, होइन? हामी त्यसपछि हिजो रूपन्देहीमा हाम्रो पार्टीको एउटा कार्यकर्ता अपचलन गरेको, सर्टिफिकेट अपचलन गरेको काममा एसपी साहबले समात्नु भएछ, होइन, थुन्नु भएछ। मैले पार्टी अफिसमा फोन गरेर अहिले भर्खरै उसलाई निलम्बन गर्नु र विज्ञप्ति मलाई पठाउनुहोस् भनेर भने। दायाँ बायाँ केही छैन, यदि उहाँ क्लिन हुनुहुन्छ भने पुनर्बहाली हुन्छ, तर समातिएपछि निलम्बित भइहाल्नुपर्छ भनेर निलम्बन गर्यो। र त्यसपछि माननीय हरि ढकाल यहीँ हुनुहुन्छ, हरिको अगाडि हामी एयरपोर्ट जाँदै गर्दा बाटोमा मैले रूपन्देहीको एसपी साहबलाई तपाईँहरूको संयन्त्रबाट बुझ्न पनि सक्नुहुन्छ फोन गरेँ र मैले उहाँलाई के भनेँ, अरू दलको नेता भएको भए के भन्थ्यो होला, मेरो कार्यकर्ता हो छोड, छोइस् भने ठिक हुँदैन या वा भन्थ्यो होला। मैले कारवाही गर्नुहोस्, तपाईँको अनुसन्धानमा रासोपाको कोही कार्यकर्ता नेताले तपाईँलाई फोन गरेर केही भन्यो भने मलाई भन्नुहोस्, तपाईँलाई कानुनी दायरामा बसेर जति अनुसन्धान गर्नु छ गर्नुहोस्, किनकि हामीले यो सम्झौताहरू गर्नु हुँदैन भनेर त्यहाँको एसपी साहबलाई भन्यो। त्यसपछि हामी एयरपोर्ट पुग्यौँ। हामी भिआइपी लन्च युज गर्दैनौँ। अस्ति योभन्दा अगाडि सभापतिज्यूलाई पनि मैले असन्तुष्टि व्यक्त गरेको थिएँ कि जनकपुरको एयरपोर्टमा तपाईँहरूले भिआइपी किन युज गर्नुभयो हामीलाई स्वागत गर्नलाई। म र डाक्टर स्वर्णिम वाग्ले आउँदै थियौँ, उहाँहरूले यस्तो भयो मानेन यताउति भन्यो, मैले आइन्दा भयो भने तपाईँहरूलाई म खबर नै गर्दैन, हामी खबर नगरिकन आउँछौँ। त्यसो भए उहाँहरू हामी भिआइपी कहिले पनि युज गर्दैनौँ। आज पनि हामी नर्मल ऊबाट आएनौँ, होइन, नर्मल प्यासेन्जर जताबाट निस्किन्छ त्यताबाट आयौँ, किनकि हामी तपाईँहरूको प्रतिनिधित्व गर्ने, तपाईँहरूको माझबाट जाने, अनि जितिसकेपछि चाहिँ मलाई भिआइपी चाहिने, होइन, गार्ड चाहिने, सब सख चाहिने। दैनिक 8 जना सडक दुर्घटनामा मर्छ यो देशमा अहिले, र यो आँकडा कहिले पनि थिएन। हिजो प्रधानमन्त्रीज्यूले एउटा कुरा भन्नुभयो, यहाँ सम्भवतः कुना काप्चाबाट नेकपा एमालेको पनि केही साथीहरूले सुनिरहनु भएछ होला, तपाईँहरू पार्टी प्रवेश गर्नुभएको केहीको नाम पनि टिपिरहनु भएको छ होला, तर नडराउनुहोस्। पञ्चायतकालमा पञ्चेहरूले कङ्ग्रेस र एमालेमा आबद्ध हुन चाहनेहरूलाई यसरी नै थर्काउँथे, तर त्यो बेला डराएको भए प्रजातन्त्र आउँदैन थियो होला। राणाकालमा कङ्ग्रेसको परिवर्तनकारी अभियन्ताहरूलाई राणाको दरबारियाहरूले यसरी नै तर्साउँथे, त्यो बेला तर्सेर बसेको भए परिवर्तन आउँदैन थियो होला। आज तपाईँहरू तर्सिनु भयो भने फेरि परिवर्तन आउँदैन। एकजुट भएर लखाट्ने हो। कसैले केही दायाँ बायाँ गर्यो भने भन्नुहोस् हामीलाई, हामी आउँछौँ तपाईँसँग लड्नको लागि, तर यो परिवर्तनको लडाइँ हो। यो हामीले ठेक्का पाएनौँ, हामीले समितिमा हिस्सा पाएनौँ भन्ने लडाइँ होइन। उहाँले के भन्नुभयो भने बाढी आए पनि प्रधानमन्त्रीलाई गाली गर्छ, पहिरो आए पनि प्रधानमन्त्रीलाई गाली गर्छ भनेर भन्नुभयो। अनि म केही दिन अगाडि, केही वर्ष अगाडिको उहाँको अभिव्यक्ति सम्झिँदै थिएँ, जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा वर्तमान प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो कि कस्तो अलक्षिण सरकार, दुर्घटना भएको दिनै छैन भनेर। तर आज त्यस्तै अभिव्यक्ति उहाँमा लाग्दै गर्दा मलाई दुःख लाग्छ। भनेपछि उहाँले आफूले गलत बोल्दाखेरि त कहिले सोच्नु भएन कि म गलत बोल्दैछु, अनि उहाँलाई कसैले भनिदिँदाखेरि चाहिँ चित्त दुखाउनुहुन्छ। त्यो कुराहरू दैनिक 8 जना दुर्घटनामा मरिरहेछ, जुन अहिलेसम्म नेपालको रेकर्डमा यति छँदै थिएन। दैनिक 17 जनाले आत्महत्या गरिरहेछ यो देशमा, थाहा छ तपाईँलाई? दैनिक 17 जनाले आत्महत्या गरिरहेछ, त्यो पनि कहिले पनि थिएन यति धेरै। अनि उहाँ त सुशासनको भाषण दिनुहुन्छ। अनि तपाईँलाई थाहा छ एउटा कुरा, औसतमा दैनिक मधेसमा मात्र 2 दिनमा एकजना करेन्ट लागेर मरिरहेछ।
त्यो तपाईहरुले पनि आसपासमा खेतमा पानी उताउतिमा सुन्नुभयो होला। धेरै खाल्टोहरू भएकोले गर्दा देशभरि दैनिक 2 जना बालबालिका डुबेर मरिरहेको छ। त्यो पनि सुनिरहनु भएको होला तपाईहरुले। हामी सुशासन त्यहाँ खोज्छौँ, त्यो नियन्त्रण भएपछि पो सुशासन हो। अनि सडक दुर्घटनामा मान्छे 8 जना मर्ने, आत्महत्या 17 जनाले गर्ने, पोखरीमा हरेक दिन 2 जना बच्चा मर्ने, खेतमा करेन्ट लाएर हरेक दिन 1 जना किसान मर्ने, उखु किसानले बक्यौता नपाउने, दुध किसानले भुक्तानी नपाउने, किसानले मल नपाउने, हैन, खेतमा पानी नजाने, अनि सदनमा चाहिँ सुशासनको भाषण जाने। त्यो भनेको हरेक दिन ठगिरहनु भएको छ, उहाँहरूले झुटो बोलिरहनु भएको छ। सूचकहरूले देखाउँछ यो देशमा सुशासन छ कि छैन, यो देशमा विकास छ कि छैन भनेर। अस्ति एउटा अन्तिम कुरा सुनाएर तपाईँहरूबाट म अहिलेको लागि छुट्टिन्छु र हरिज्यूले भन्नुभएको जस्तै फेरि नगर अधिवेशन हुनेछ, त्यहाँ हामी आउँछौँ। कुवेतमा 10 जना नेपाली मदिरा सेवन गरेर उहाँहरू बित्नुभयो। त्यो मदिरा प्रपर प्रोसेस गरेको थिएन, कसैले यसरी मिथेलहरू युज गरेर बनाएको थियो, उहाँहरूलाई थाहा थिएन। त्यो देशमा मदिरा बन्देज छ, उहाँहरूले आफ्नै तरिकाले बनाएर खाँदै गर्दा बित्नुभयो। अब यहाँबाट देशबाट त्यो देशमा काम गर्नको लागि जानेहरूलाई सरकारले राम्ररी अभिमुखीकरण गरेर पठाउनु पर्ने होइन कि तपाईँ जाँदै गरेको देशमा यस्तो व्यवस्था छ, यस्तो कानुन छ, यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस्, जोखिमपूर्ण हुन्छ। मलेसिया र दुबई अरू अरू देशमा मिडल इस्टमा हरेक दिन ट्राफिक एक्सिडेन्टमा एकजना नेपाली मर्छ। ट्रेनिङ दिएर पठाउनु पर्दैन, तर ट्रेनिङ इन्स्टिच्युट त उहाँहरूले ठेकदारहरूलाई बेच्नुहुन्छ। हाम्रो यही महोत्तरीकै हुन्छ श्रम मन्त्री, उहाँलाई त अब आफ्नो आफन्तलाई बोर्डमा राख्न पाए हुन्थ्यो, आफ्नो आफन्तलाई इन्स्टिच्युटलाई ठेक्का दिन पाए हुन्थ्यो भन्ने छ। अनि अहिले हेर्नुहोस् त 10 जना नेपाली कुवेतमा मर्दै गर्दा न श्रम मन्त्रीले बोलेको छ अहिलेसम्म, न परराष्ट्र मन्त्रीले बोलेको छ। उहाँहरूले जिम्मा लिनु पर्दैन कि नेपाली होइन, होइन कि रेमिटेन्स पठाउनुको लागि मात्र चाहिएको छ उहाँहरूलाई ती नागरिकहरू। अनि यो सरकारले कतिको जनताको अनरसिप लिन्छ भन्ने कुरा त त्यहीँ देखियो नि। अनि सदनमा गएर घन्टौँ झुटो बोल्न मात्र आउँछ उहाँहरूलाई। त्यसैले गर्दा अब तपाईँहरूलाई अन्तिममा मेरो अनुरोध, यो हामीले चाहिँ अरू दलले गरेको जस्तो भाषण गरेर भएन, हाम्रो व्यवहार पनि फरक हुनु पर्यो। हामी तार्किक छलफल गरौँ, आफ्नो योजना सुनाऊ। यो पालिकालाई हामी निर्वाचित भएपछि यहाँ के के कुरा सुधार गर्नुपर्छ भनेर 5वटा बुँदा त सबै ठाउँ गएर सुनाउनु पर्यो नि। हमरा जिता दिए तब हम निक करबे, निक कथी करबे से त सुनाबो पर्यो। अहाँके नागरिकता लेबऽ बेरमे सजिलै भेट जायत, अहाँके दबाई लेबऽ बेरमे दिक्कत नहि हैत, अहाँके स्कुलके पढाइ नीक हैत। ई सब चीज सुनाबऽ पड़लै आदमीके कि हमरा लगी योजना सब छै, हम खेती नीक जकाँ कऽ देब, मल अहाँके समयमे भेट जायत, भुक्तानी सब भेट जायत, ई सब चीज सुनाबऽ पड़लै। हम नीक कऽ देबै, नीक कऽ देबै कहि कऽ नहि हैत, अहाँके कथी नीक कऽ देबै से सुनाबऽ पड़त। तखन अहाँ दोसर दलसँ नीक छियै, दोसर दलसँ फरक छियै, ओहि अनुसारके राजनीतिक अभ्यास कयल जाय। फेर अहाँ सबके माझ हमसब फेर आयब। एहन कार्यक्रम तऽ होइत रहतै, एकटा मिशनमे लागल छियै, 84 तैक छै, ओहिसँ पहिले स्थानीय तहके निर्वाचनके तैयारी करऽके छै। लेकिन जाय बेरमे अन्तिम एकटा और बात कहऽ चाहै छी, स्थानीय तह बरुवार नहि भेला पर 84 के संघीय या प्रदेश बरुवार नहि हैत, स्थानीय बरुवार होबऽ पड़तै। जखन तक अपना सब स्थानीयमे बरुवार नहि हेबै ताबे संघ आ प्रदेशमे बरुवार नहि हेबै। स्थानीय केहन छै तऽ ओ सेमीफाइनल छै, सेमीफाइनल नहि जीत के फाइनल खेलै छै कियो? तैला स्थानीय जीतही पड़तै, स्थानीय एकटा आधार बनाबऽ पड़तै, ताहिके बाद प्रदेश आ संघ के लड़ाई नीक जगह लड़ि सकै छै अपना सब। यदि स्थानीयमा हामी कमजोर भयो भने प्रदेश र सङ्घमा बलियो हुन सक्दैनौँ। त्यसैले अहिलेको टार्गेट मिसन 84 होइन, अबको टार्गेट मिसन 83 हो। 83 को माघसम्म स्थानीय तहमा सशक्त रूपमा अगाडि बढ्ने आधारको लागि लडौँ र त्यो आधारको तयारी गरौँ। हामीहरू साथमा छौँ, तपाईँहरूको मुद्दा सदनमा सबै ठाउँमा बोल्छौँ, होइन? यो देशमा हेर्नुहोस्, परिवर्तन यति आवश्यक छ कि एउटा सायरी बोल्दाखेरि आधा मधेस हल्लिन्छ, होइन?
गृहमन्त्री एक महिना सदनमा आउँदैन एउटा सायरी बोलेर थर्काएपछि। त्यसैले गर्दा उहाँहरू भित्रदेखि नै कमजोर हुनुहुन्छ। पाप गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, गरिराख्नु भएको छ अहिले पनि। त्यसैले उहाँहरू बौद्धिक रूपमा नै कमजोर हुनुहुन्छ। त्यसैले तपाईँहरू उता हामी सम्हाल्छौँ, यता तपाईँहरू सम्हाल्नुहोस्, दायाँ बायाँ चिन्तै नगर्नुहोस्, होइन? त्यस्तो गऱ्यो भने त इधर उधर की बात नगर भनेर थर्काइदिइहाल्नुहोस्, होइन? यो फारिक गोरखपुरीको सायरी हो। यो चाहिँ गत वर्ष हाम्रो पार्टी सभापतिलाई यसो डायलग दिनको लागि वर्तमान गृहमन्त्रीले सुनाउनु भएको थियो। उहाँले सुनाउने तरिका फरक थियो। अनि मैले अस्ति बोल्दै गर्दा उहाँलाई, तपाईँलाई त यो याद नै होला, गत वर्ष हामीलाई सुनाउनु भएको सायरी, 1896मा गोरखपुरमा जन्मिनु भएको सायर फारिक गोरखपुरीको सायरी हो त्यो। तू इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा। तू इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। धन्यवाद।